कि विकल्प पनि नल्याउने, बन्द मात्रै गर्ने टेक्नोलोजी भनेपछि त यो पछाडि पछाडि फर्किनेतिर आयो नि त, होइन?
व्यक्तिको डाटा चाहियो भनेर प्राइभेसी त पाइँदैन नि त, फेसबुकले तपाईँलाई प्राइभेसी दिँदैन नि त अर्काको।
अब हामी फेरि ढुङ्गे युगतिर फर्किँदैछौँ कि जस्तो लाग्दैछ। हिजो घरमा बुढापाकाहरूले टेलिभिजन हेरेर बस्ने, पत्रपत्रिका पढ्ने, अब यो नेटको त कुनै कामै आएन नि होइन। जति पनि नेटवर्क छन्, इन्टरनेटहरू छन् कम्पनी, तिनीहरू त अब बिस्तारै बिस्तारै त बन्द हुने प्रक्रियामा गयो नि त।
फेसबुक र युट्युबबाट चाहिँ संसारभरिको सबै कुरा जानकारी पाइरहेको थियो भने अब त्यो बन्द गरेपछि त अनि जे होस् मान्छेलाई चाहिँ बाँधेको जस्तो भयो, निरङ्कुश गरे जस्तो भयो, यो त अन्धकारतिर धकेले जस्तो भयो। माग मात्र भएर भएन नि त, त्यो सबै पुरा गर्नु पर्यो नि, जनतालाई दिनु पर्यो। पाइरहेको सुविधा किन खोज्ने?
जो फेसबुकले भन्दा अगाडि नै आफूले आउन चाहेको नि त मेटा त, मेटा सूचीकरण आउन चाहेको कारण किन आएन भन्दाखेरि त नेपाल सरकारले नि माग्यो नि त, डाटा पनि हामीले डाटा प्राइभेसी हुनु परेन, डाटा हामीलाई दिन सक्छ, हामीले जे माग्छौँ त्यो दिनु पऱ्यो भन्ने कुरा हो क्या। जस्तो तपाईँले केही कुरा पोस्ट गर्नुभयो, सरकारलाई मन परेन भने खण्डन गर्न पाइयो क्या, सरकारले बन्द गरिदियो हटाइदियो भने हटाउन पाउनु पऱ्यो क्या।
ए, त्यो गर्नु खोज्यो त्यसो भए।
त्यो चाहिँ चिज सरकारले मागेको।
सरकारले फेसबुकसँग मागेको भनेको त्यो नराम्रो चिजहरूलाई हटाउन पर्छ भन्ने मागे हो त्यसो भए।
मैले सरकार विरुद्ध केही बोलेँ भने मार्केटमा गएर मैले यो बोलिसकेपछि भोलि उसलाई हटाइदियो भन्दाखेरि हटाउनु परेपछि त गाह्रो भयो नि त सरकारलाई।
यही नै सञ्चार माध्यम नै हो नि, जुन युट्युब फेसबुक नै हो नि अहिलेको लागि त। त्यो नै बन्द गरिदिएपछि त यो सरकारलाई त नालायक भन्छु के, नालायक हो कि होइन भन्नु त?
विभिन्न एपहरू, सामाजिक सञ्जालहरूलाई यति बेला निष्क्रिय पार्ने सरकारको निर्णयपछि विभिन्न सङ्घ संस्थाहरूले, नेपाल पत्रकार महासङ्घ लगायतका विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न पार्टीका नेताहरूले सरकारको विरोध गरिरहेका छन् र सरकार डराएको हो, सरकार निरङ्कुश बनेको हो, सरकार तानाशाहीतर्फको बाटोतिर गइरहेको हो भन्ने किसिमले सरकारलाई विरोध गरिरहेको अवस्था छ। यति बेला सामाजिक सञ्जालमाथि लगाइएको निष्क्रिय लगाइएको प्रतिबन्धलाई यति बेला चौतर्फी विरोध भइरहेको छ। सामान्य जनताहरूले कुन रूपमा लिनुभएको छ यो कुरालाई भन्ने कुरा आज हामी जनताकै मुखबाट सुन्नेछौँ। ठुला ठुला संस्थाहरू, ठुला ठुला राजनीतिक दलहरू र ठुला ठुला व्यक्तिहरूले विभिन्न प्रकारले, विभिन्न स्वरूपले आफ्नो प्रेस विज्ञप्ति मार्फत विरोध गरिरहेको अवस्था छ। यति बेला जनताले यति बेला समस्या के भोग्नु परिरहेको छ, यति बेला कस्तो स्तरको समस्या भोगिरहनु भएको छ, यो कुरा आज हामीले जनताकै मुखबाट सुन्नेछौँ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
फेसबुक युटुब बन्द भइसक्यो, अब तपाईँलाई कति असर पर्यो, कहाँ असर पर्यो भन्नुहोस्?
मलाई त 100मा 100%।
किन असर पर्यो? तपाईँले के गर्नुहुन्थ्यो फेसबुक र युट्युबबाट भन्नुहोस्?
फेसबुक र युट्युबबाट चाहिँ संसारभरिको सबै कुरा जानकारी पाइरहेको थियो भने अब त्यो बन्द गरेपछि त अनि जे होस् मान्छेलाई चाहिँ बाँधेको जस्तो भयो, निरङ्कुश गरे जस्तो भयो, यो त अन्धकारतिर धकेले जस्तो भयो। के पनि जानकारी हुँदैन नि। अब जुन सजिलो मार्फत घर बसी बसी सबै कुरा पाइरहेको थियो भने अहिले सबै कुरा खोसेको जस्तो भयो कि त्यो।
भनेपछि सरकारले तपाईँहरूको मुख बन्द गर्न खोजेको हो,
एकदम 100% हो।
सरकार ढुङ्गेकोमा जान खोजेको हो।
हो,
अब यसको विकल्प के हुनसक्छ त्यसो भए?
यसको विकल्प जे जसरी हुन्छ, अहिले जुन चलिरहेको फेसबुक युट्युब सबै चाहिँ फेरि रिटर्न गर्नु पर्यो
सूचीकरण प्रणालीमा आएन भने रिटर्न नहुने कुरा छ नि त यहाँ फेरि। अब त्यसपछि हामीले के नचलाएर बस्ने त?
है। त्यसमा त आन्दोलन गर्नु पर्यो नि हामी सबै मिलेर, चुप लाएर त बस्नै भएन कि सरकारले जे गर्छ त्यो ठिक छ भनेर भन्नै भएन।
त्यही त, सूचना प्रविधिको युगमा यतिसम्मको व्यवहारमाथि गरिएको अथवा गरिएको सरकारले गरेको यो निर्णयमाथि तपाईँहरूको त्यसमा समर्थन छैन त्यसो भए?
छैन,
तर सूचीकरण प्रणालीमा आउनुपर्छ भन्ने कुरा त सरकारको माग त जायज होला नि त।
माग मात्र भएर भएन नि त, त्यो सबै पुरा गर्नु पर्यो नि, जनतालाई दिनु पर्यो। पाइरहेको सुविधा किन खोज्ने? जुन चाहिँ नयाँ सुविधा दिन सक्दैन भएको सुविधा चाहिँ किन खोज्ने उसले?
भनेपछि जनतालाई बोल्न नदिन खोजे हो त्यसो भए सरकारले।
हो हो हो, एकदम हो।
यदि खोल्दै खोलेन भने तपाईँले कसरी कुरा गर्नुहुन्छ आफ्नो बालबच्चासँग, अनि तपाईँले कसरी कुरा गर्नुहुन्छ आफ्नो आफन्तीसँग, ल भन्नुहोस्।
जुन कुरा कि अहिले जुन सरकारले चाहिँ कि विदेशी होइन, हाम्रो युवा शक्ति जति सब विदेश पठाएका छन् तिनले, भनेपछि त्यो अहिले जुन सजिलो माध्यम छ नि त्यसलाई बन्द गरेर चाहिँ निरङ्कुश गर्न खोज्या हो त उसले, सबैलाई चाहिँ अन्धकारमा राख्न खोज्या हो त।
कुरा पनि तपाईँले गर्न पाउनुहुन्न कि आफ्नो बालबच्चासँग? माध्यम कुन ल भन्नुहोस् त।
कुनै कुरा पनि गर्न पाउँदैन। यही नै सञ्चार माध्यम नै हो नि, जुन युट्युब फेसबुक नै हो नि अहिलेको लागि त। त्यो नै बन्द गरिदिएपछि त यो सरकारलाई त नालायक भन्छु के, नालायक हो कि होइन भन्नु त?
सूचीकरण प्रणालीमा आऊ भनेको थियो नि त, किन नआएको तिनीहरू?
आउनु पर्यो नि त्यो त।
तर उनीहरू आएनन् भनेदेखि नखोल्ने कुरा छ कहिले पनि।
त्यो त कसरी हुन्छ, के गरेर हुन्छ, कुनै माध्यम छ नि संसारमा सबैले चलाइरहेछ भनेपछि नेपालमा मात्रै नमिल्ने भन्ने कुरा त हुँदैन नि। भन्नु त पर्यो।
भनेपछि सरकारले विकल्प दिनु पर्यो त्यसो भए।
जति बेलादेखि बन्द गर्यो त्यति बेलादेखि कुरा गर्नु पाएको छैन, मेरो कामै बन्द भएको छ। जुन डकुमेन्ट पठाउनु पर्ने, दोहोरो त्यो कुरा गर्नुपर्ने, बिहान आज मेरो पाइएको छैन, उता डकुमेन्ट पठाउनु पर्ने मेरो।
आज त पहिलो दिनुभयो, भोलि कति असर पर्ला, पर्सि कति असर पर्ला?
म एउटालाई मात्र होइन नि, नेपालभरिका जनतालाई पर्यो।
फेसबुक युटुब बन्द गरिसक्यो सरकारले, सूचीकरण प्रणालीमा नआएको भनेर तपाईँ के भन्न चाहनुहुन्छ?
यो गलत हो, गलत हो। यसको विकल्प धेरै छन्। सरकार यिनीहरू आफ्नो मतलबलाई, आफ्नो स्वार्थलाई गरे हो, होइन? उनीहरूको आफ्नो जुन गरेको कर्तुकहरू छ त्यो ढाक्नु छोप्नलाई गरे हो। कानुन पनि बनाउन जान्दैन यिनीहरूले, कानुन पनि राम्रो बनाउन सकेको छैन। यो भनेको तपाईँको राणाकालभन्दा खतरा हो। यो राणा निरङ्कुश हो।
राणाकाल भन्दा निरङ्कुश त्यसो भए यो
राणाकालमा त यी नेताहरूलाई मात्रै यी तपाईँको सामन्तीहरूले दमन गरेका थिए, जनतालाई गरेको थिएनन्। तर अहिले यी नेताले पुरा जनतालाई दमन गर्यो।
भनेपछि तपाईँले गलत गर्यो भन्दै हुनुहुन्छ, नराम्रो हो यो।
गलत भयो। यसको नराम्रो विकल्प बिल्कुल नराम्रो हो।
तानाशाह प्रक्रिया त देखाएकै छ नि हरेक कुरामा, मिडियादेखि लिएर हरेक सरकारको काम कारबाही पनि हामीले थाहा पाइरहेका छौँ, देखिरहेका छौँ। मिडियालाई सरकारले क्षणिक रोक्न सक्ला, तर दिगो रूपमा उसले रोक्न सक्दैन। यो सरकारको तानाशाह प्रवृत्ति छिटै हटेर जान्छ।
तपाईँले सोसियल मिडिया कतिको प्रयोग गर्नुहुन्थ्यो?
म त मेरो फेसबुकमा मेरो 15,000 फलोवर छन्, मेरो व्यक्तिगत फेसबुकमा। युट्युबरमा मेरो 10,000 फलोवर छन्, टिकटकमा पनि मेरो करिब करिब 3,000 भन्दा बढी फलोवर छन्।
तपाईँलाई धेरै असर पर्यो त्यसो भए,
म त्यस्तो व्यावसायिक रूपमा चलाउने त होइन, र पनि मेरो आफ्नो असर त अप्रत्यक्ष प्रत्यक्ष रूपमा परेकै छ।
तर पनि असर पर्यो।
यो त
विदेशमा रहनुभएका तपाईँका शुभचिन्तकहरू, साथी, इष्टमित्र, भाइबन्धुहरू चाहिँ तपाईँसँग कसरी जोडिएका छन् अहिले? कुनै पनि माध्यम तपाईँको छैन अहिले सरल रूपमा?
म त हेर्नु, एउटा म धार्मिक मान्छे हो, मैले बेलुकी बेलुकी अनलाइन क्लास पनि वाट्सएपको माध्यमबाट गरिरहेको छु। तर आजबाट मैले के गरी चलाउने होला भन्ने सोच्न परिरहेको छु र विकल्पको रूपमा आजबाट मैले त्यसलाई भाइबरको रूपमा प्रयोग गर्दैछु। आजबाट भाइबरबाट प्रयोग गर्दैछु र वाट्सएप बन्द हुँदा चाहिँ तत्कालै जुन सुविधा पाउने मेरा जुन शुभचिन्तक क्लासका साथीहरू थिए उनीहरूलाई पनि धेरै असर परेको छ, मलाई पनि स्वतः प्रत्यक्ष रूपमा असर परेको छ।
अब तपाईँले समाचार पढ्नुपर्ने त पत्रिका नै भयो नि त, अब रेडियो सुन्नुपर्ने भयो होइन र? हाम्रो पात्रो बन्द भइसक्यो।
अब हामी फेरि ढुङ्गे युगतिर फर्किँदैछौँ कि जस्तो लाग्दैछ। हिजो घरमा बुढापाकाहरूले टेलिभिजन हेरेर बस्ने, पत्र पत्रिका पढ्ने, अब यो नेटको त कुनै कामै आएन नि होइन। जति पनि नेटवर्क छन्, इन्टरनेटहरू छन् कम्पनी, तिनीहरू त अब बिस्तारै बिस्तारै त बन्द हुने प्रक्रियामा गयो नि त। र सरकारले हामीलाई पुरानै युगतिर फर्काइरहेको हो कि भन्ने चाहिँ आभास भइरहेको छ।
तानाशाही बन्न खोजेको भन्ने पनि प्रतिक्रिया आइरहेछ, तपाईँ के भन्नुहुन्छ?
मैले भनिसकेँ त, तानाशाही त यो मिडियाको विषयमा मात्रै होइन, हरेक विषयमा सरकारले आफ्नो एकाधिकार प्रयोग गरिरहेको छ त। हरेक क्षेत्रमा तपाईँहरूले थाहा पाइसक्नु भएको छ, हरेक मिडियामा भ्रष्टाचारै भ्रष्टाचार छ, देश भ्रष्टाचारको चङ्गुलमा फसेको छ। यसलाई अब निकास दिनको लागि अब 84सम्म पर्खिनै पर्ला।
के जनताको मुख बन्द गर्न खोजेको, अभिव्यक्ति स्वतन्त्रतामाथि हनन पुर्याएको हो त्यसो भए?
जनता पनि अहिले चाहिँ मौन भएको अवस्थामा छ। पहिला पहिला यस्ता कुनै विरोध कार्यक्रम हुँदाखेरि सरकारले यस्ता कार्य ल्याउँदा जनता पुरै आम जनता उर्लेर जनसागर उर्लिन्थ्यो, तर अहिले जनताहरू पनि कानमा तेल हालेर बसेका छन्, किनकि सरकारले त्यो कुरामा सुनवाई नै गर्दैन।
यो घटनामा छ नि जनताले आक्रमण गरे अथवा जनताले मिश्रित खालको प्रतिक्रिया गरे, विरोध गरे भनेर चाहिँ यो सुन्न नसकेर सरकारले गरेको निर्णय हो भन्ने पनि छ मान्छेको एकतर्फी भनाइ चाहिँ। तपाईँ के भन्नुहुन्छ?
सरकारले त अब पहिला हेर्दा हेर्दा वाक्क लाग्यो, आफूले गरेका कुकृतिहरू उसले सुन्न पनि सक्न छोड्यो। मिडिया नै बन्द गरेपछि त उसलाई ढुक्क आनन्द बन्द, अब जे जे गरे पनि भयो, मिडिया पनि अब कहीँ चल्दै चल्दैन, नेट कसरी थाहा पाउनु त जनताले भनेर उसले यो निरङ्कुशवाद ल्यायो। अब सरकार
तपाईँको हाम्रो त मुख बन्द भए जस्तो भएन।
यो चाहिँ प्रत्यक्ष असर परेको छ। कतिको बुबा आमाका छोराछोरी विदेशमा हुनुहुन्छ प्राय, किन सरकारले यहाँ रोजगार दिन सकेको छैन? विदेशबाट कसरी सम्पर्क गरेर त आफ्नो छोराछोरीलाई मोबाइलमा कल गर्दा धेरै कष्ट लाग्छ, नेटको माध्यमबाट कल गर्दा सहजताका थियो होइन। अब हामीले त्यसबाट चाहिँ वञ्चित भएका छौँ। जुन बुबा आमा प्रत्यक्ष छोराछोरीको सम्पर्कमा आउनुभएको थियो त्यसबाट यसले सबैलाई असर परेको छ, मलाई मात्रै होइन समग्र नेपालीलाई यसले असर परेको छ। सरकार ढुङ्गे युगतिर फर्किँदैछ कि जस्तो मलाई आभास लागेको छ।
हाम्रो आफ्नो एउटा ऊ छ नि त, प्राइभेसीहरू छ, त्यसको लागि डाटा चाहिन्छ भने त्यसै त बन्द गर्न पाइएन नि त। करकै लागि बन्द भएको होइन, त्यो जसलाई पनि थाहा छ फ्याक्ट कुरा।
भएको गभर्मेन्टलाई डाटा चाहियो, प्राइभेसी उनीहरूले हामीले जे पनि पोस्ट गर्न पाइएन भन्ने कुरामा हो। त्यो कन्टेक्समा कुरा भएको कारणले गर्दा त हो नि नराम्रो हो नि।
नराम्रो भयो त्यसो भए।
हाम्रो
तपाईँले आफ्नो विदेशमा भएको आफ्नो आफन्तीसँग कसरी कुरा गर्नुहुन्छ?
पाइँदैन, कसरी गर्ने कुरै छैन, अप्सनै छैन नि त। अरू अप्सन के दिनुहुन्छ? अप्सन दिनु पऱ्यो कि चाहिँ तपाईँले मार्केटमा अरू एप निकाल्नु पऱ्यो सरकारले बनाएर सकेर।
तर सूचीकरण प्रणालीमा त आउनु पर्थ्यो नि त उनीहरू पनि, होइन?
होइन, सूचीकरण प्रणालीमा आउनुपर्छ भन्दैमा तपाईँलाई कसरी सूचीकरण प्रणाली तपाईँले माग्नु भएको कुराहरू नै गलत छ नि त। व्यक्तिको डाटा चाहियो भनेर प्राइभेसी त पाइँदैन नि त। फेसबुकले तपाईँलाई प्राइभेसी दिँदैन नि त अर्काको।
होइन, कार्यालय खोल्नुहोस् भने हो नि त फेसबुकले त, फेसबुकलाई यो माग गरे हो नि त सरकारले।
हर ठाउँ त्यस्तो नि त, फेसबुकले हर ठाउँ कार्यालय खोलेर बस्दैन नि त। त्यो त नर्मल चिज पनि त्यो हो नि त, बुझ्नुपर्ने कुरा यो हो नि त। गभर्मेन्टले उसले जहाँ नि कार्यालय खोलिदिँदै राख्ने उसको
अनि सूचीकरण प्रणालीमा अथवा विदेशी कुनै कम्पनीले नेपालमा कम्पनी मतलब व्यापार गरिरहेछ भने दर्ता गर्नु पर्दैन त?
हो नि त। दर्ता त भएको हो नि त, कर तिरेको छ नि त नेपाल सरकारलाई कर होइन, फ्याक्ट कुरा भन्नुभयो, कर तिरेको छैन।
अनि सूचीकरण प्रणालीमा आउनु पर्दैन?
फेसबुकले तपाईँलाई कर तिर्छ, मजाले सरकारले राजस्व लिइरहेको छ बाट। तपाईँलाई सरकारले के सुनायो? राजस्व तिरेको छैन भन्ने कुरा सुनाएको हो नि त। राजस्व तिरेको छ, त्यो फ्याक्ट हो, सबलाई थाहा छ।
हामीलाई सूचना प्रविधिमा एउटा चाहियो।
चाहियो अप्सन चाहियो, मार्केटमा अप्सन चाहियो, कुरो त्यो हो क्या। जस्तो फेसबुक बन्द गर्नुहुन्छ अरू एप, जस्तै हामी के चाइनामा पनि फेसबुक चल्दैन भन्छौँ त, तर त अरू त अप्सन छ नि त। जस्तो वाट्सएप चल्दैन, विच्याट चल्छ, त्यस्तो अप्सन दिनु पऱ्यो नि त। नेपालले आफ्नो एप डेभलप गरौँ न त।
सरकारले गरेको यो निर्णयमा तपाईँको त्यसो विरोध हो त्यसो है?
पूर्ण विरोध पनि होइन, तर पूर्ण समर्थक पनि होइन। त्यसमा विरोध पनि नराख्न, राज्यले अडान राख्न पाइयो, तर अप्सन दिएर राख्नु पऱ्यो नि त।
तर अडान त राख्न सक्छ नि त राज्यले, होइन?
जस्तो
अनि सूचीकरण प्रणालीमा आएपछि भोलिकै दिन आएकै दिन खोलिदिन्छु भने नि त,
होइन यस्तो सूचीकरणमा आएर चाहिँ खोल्छु भन्नुको अर्थ हो त तपाईँसँग तपाईँको नि केही नियत त देखिन्छ सरकारको नि। आफ्नो अधीनमा हामी सबै हाम्रो प्राइभेसी नि तपाईँलाई दिएर हामी बस्न त सक्दैनौँ नि त।
प्राइभेसी दिने भने होइन नि त, हो र? त्यो तपाईँले गलत बुझ्नु भएको छ कि के हो?
जस्तो तपाईँलाई होइन गलत बुझ्दैन, जस्तो एउटा फ्याक्ट कुरा भन्छु, फेसबुकले भन्दा अगाडि नै आफूले आउन चाहेको नि त मेटा त, मेटा सूचीकरणमा आउन चाहेको कारण किन आएन भन्दाखेरि त नेपाल सरकारले नि माग्यो नि त डाटा पनि, हामीले डाटा प्राइभेसी हुनु परेन, डाटा हामीलाई दिन सक्छ, हामीले जे माग्छौँ त्यो दिनु पऱ्यो भन्ने कुरा हो क्या। जस्तो तपाईँले केही कुरा पोस्ट गर्नुभयो, सरकारलाई मन परेन भने खण्डन गर्न पाइयो क्या, सरकारले बन्द गरिदियो हटाइदियो भने हटाउन पाउनु पऱ्यो क्या।
ए त्यो गर्नु खोज्यो त्यसो भए।
त्यो चाहिँ चिज सरकारले मागेको फेसबुकसँग त्यो चिज हो।
सरकारले फेसबुकसँग मागेको भनेको त्यो नराम्रो चिजहरूलाई हटाउन पर्छ भन्ने मागे हो त्यसो भए।
मैले सरकार विरुद्ध केही बोलेँ भने मार्केटमा गएर मैले यो बोलिसकेपछि भोलि उसलाई हटाइदियो भन्दाखेरि हटाउनु परेपछि त गाह्रो भयो नि त सरकारलाई।
सरकारलाई फायदा हुने भयो तर मेटाले मान्दैन भनेको।
किन मेटाले किन मान्दैन भने तपाईँ सबको प्राइभेसीको बारेमा तपाईँ डाटा दिँदै हिँड्न मिल्दैन नि त। भोलि तपाईँको पनि कति कुराहरू तपाईँलाई जस्तो केही कुरा मन पर्दैन भने लेख्न पाइँदैन र पाइन्छ नि, काम मिल्दैन।
भनेपछि सरकारले आफूमाथि जनताहरू खनिए भनेर के तानाशाही बनेको हो त्यसो भए?
त्यो तानाशाही हो, त्यो चाहिँ हो तानाशाहीको रूप निरकुश बन्न खोजेको हो, बनिसकेको होइन, बन्न ट्राई गरेर।
तानाशाही बनेको, निरङ्कुश बनेको हो। जनताको मुख
हाम्रो डेमोक्रेसी यस्तो सिम्पल कुरा भनौँ, डेमोक्रेसीलाई नदिउँ, हाम्रो हुकुमत जाल हामी बस्छौँ भन्ने कुरा हो।
टाल्न खोजे हो।
त्यस्तै बुझौँ, यो कन्डिसनलाई यसरी बुझ्दा नि राम्रो हो, सबभन्दा राम्रो।
यति बेला चलिरहेको राजनीतिक जुन छ नि गतिविधि, यति बेलामा गलत फाइदा उठाउन खोजे त्यसो भए?
गलत फाइदा नै भनौँ
यति बेला उपनिर्वाचन हुँदैछ रूपन्देहीमा क्षेत्र नम्बर 3 मा, त्यति बेलामा त्यो प्रचार प्रसारमा अहिले अलिकति कन्जुसाइ गरेर भोट आफूतिर लिन खोजेको
त्यो पनि हुनसक्छ। दोस्रो कुरो के हुन्छ भने जति नै नयाँ हामी नयाँ सिस्टममा नयाँ दलको कुरा गर्छ, नयाँ मान्छेहरू कुरा गर्छ नि, सोसियल मिडियाले उनीहरूलाई सपोर्ट गर्ने हो। मेन स्ट्रिम मिडियाले लगभग सपोर्ट गर्दैन, हामीलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा होला त्यो कुरा। र त्यसो सोसियल मिडियाले सपोर्ट गर्ने, अनि सोसियल मिडियामा आफ्नो अधीन रहिदिएपछि के हुन्छ भने भोलि गएर हामीले जे चाह्यो त्यही पोस्ट गर्न पायो नि त। मलाई जसको कोही मान्छेमा विरोध गर्छ त्यसलाई विरोध कता गर गर भन्न पाइयो नि त।
ट्रोल बनाएको नि त धेरै नै। अब परेवाको खोजी भइरहेको छ खासमा, अब चिठी आदान प्रदानको लागि होइन,
हो, यो ढुङ्गे युगतिर गएको जस्तो देखिन्छ। अब
अब रेडियोको खोजी भइरहेको छ, पत्रिका खोजी। फेसबुक र युट्युब, ट्विटर लगायत विभिन्न प्रकारको सामाजिक सञ्जाल निष्क्रिय बनाइएको छ यति बेला। तपाईँको चलिरहेको छ कि छैन?
छैन, मेरो चलिरहेको छैन, सबैको चलिरहेको छैन।
किन अब नचलेपछि अब तपाईँहरूलाई के घाटा हुन्छ, के नोक्सान हुन्छ भन्नुहोस् त?
एउटा त यत्रो नेपाली जनता विदेशमा हुनुहुन्छ, तिनीहरूको परिवारसँग प्रत्यक्ष कन्ट्याक्ट गर्ने अर्को एउटा साधन केही पनि छैन होइन, माध्यम भएन।
माध्यम भएन,
यसको लागि विकल्प खोजेर गर्नु पर्थ्यो अथवा केही यसको प्लानिङका आधारमा गर्नु पर्थ्यो, कूटनीतिक पहल हुनुपर्थ्यो होइन। थर्काएर जस्तो अलिकति त्यो पनि भएन भने विज्ञहरूले पनि भनिरहनु भएको छ, त्यो सबै हामीलाई पनि लागिरहेको कुरा हो। अनि अर्को कुरा नियमनमा ल्याउनु ठिकै हो, तर अलिकति यो जुन तरिकाले भयो नि यो भएन। यो
तरिका गलत भयो तर गर्न त ठिकै गर्न खोज्या त्यसो भए।
नियमनमा ल्याउन यो राम्रो कुरा हो होइन, नियमनमा ल्याउनुपर्छ कुनै पनि यो सामाजिक सञ्जाललाई एउटा सरकार
नियमन गर्नुपर्छ, नियन्त्रण गर्नु हुँदैन।
हो नियन्त्रण, अभिव्यक्ति पनि अब नियन्त्रण अहिले 81 अहिले सरकारको विरोध भइरहेछ नि हरेक, अब त्यसको कारणले पनि एउटा प्रतिबन्ध लगाउन खोजेको, आम नेपाली जनताको चासोहरू विरोधहरूलाई होइन, मुखमा पट्टी लगाउन खोजेको जस्तो पनि देखिरहेको छ।
सुन्न नचाहेको
हजुर, सुन्न नचाहेको जनताको आक्रोश बढिरहेछ नि त। यसलाई पनि बन्द गर्नको लागि जुन तरिकाले गरेको छ यो गलत हो।
भनेपछि विदेशमा भएका छोराछोरी अथवा बुवा आमासँग कुराकानी गर्ने मात्रै होइन, तपाईँले सूचना पाउने माध्यम भनेको सामाजिक सञ्जाल प्रभावकारी थियो नि त। त्यो निस्तेज भएपछि त, निष्क्रिय भएपछि त तपाईँहरूले सूचना पाउन सक्नुहुन्न। अब कहाँबाट पाउनुहुन्छ?
हो, यसको लागि विकल्प खोजिनु पर्थ्यो।
हाम्रो पात्रोबाट तपाईँले पाउनुहुन्थ्यो, त्यहाँबाट पनि त्यो पनि बन्द। तपाईँले वाट्सएपबाट कुरा गर्न सक्नु, त्यो पनि बन्द। फेसबुक बन्द, मेसेन्जर बन्द
होइन, हाम्रो पात्र पनि बन्द हो यो त हाम्रो पात्र भनेर नेपालले बनाएको यो पनि बन्द
हो नि, त्यो पनि बन्द हो नि। अनि सूचीकरण नभएको सब बन्द हो, चाहे जहाँको होस् चाहे जो होस्।
ए हो। यिनीहरू त होला नि त, यिनीहरू आउला।
त्यो त युट्युब अथवा फेसबुक जति पनि हामीले सूचना प्राप्त गर्न सक्छौँ नि, ती सबै कुराहरू बन्द भइसकेपछि अब तपाईँले के भन्न चाहनुहुन्छ सरकारलाई?
यसको लागि अरू विकल्प अथवा कूटनीतिक माध्यमबाट पनि प्रयास गर्नु पर्यो
यदि सूचीकरणमा आएनन् भनेदेखि नखोल्ने भन्ने कुरो छ नि त, अनि जिन्दगीभर हामीले चलाएर बस्ने
होइन। त्यसको लागि विकल्प त सरकारले ल्याउनै पर्छ। अहिलेको जमानामा पुरै ढुङ्गे युगतिर फर्किने, त्यहाँतिर फर्काउने, त्यसरी अभिव्यक्तिलाई अलिकति बन्द गर्यो होइन, अभिव्यक्ति स्वतन्त्रतालाई पनि कुण्ठित पार्न खोज्ने, यो चाहिँ गलत हो। यो भोलि धेरै लामो समयसम्म टिक्दैन
भनेपछि ढुङ्गे युगतिर फर्किन खोजेको हो त्यसमा यो निर्णय।
हो। अब त त्यस्तै देखिन्छ नि त, यो बन्द गरेर होइन बिस्तारै कि विकल्प पनि नल्याउने, बन्द मात्रै गर्ने टेक्नोलोजी भनेपछि त यो पछाडि पछाडि फर्किनेतिर आयो नि त होइन।